रासपाका नेता शिक्षा मन्त्री सुलभ खरेल सांसदलाई स्वकीय चाहिने नै रहेछ, विगतमा विरोध गरेर गल्ती गरिएछ। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज नेटवर्कमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँग रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छान्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँग रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट। सर्वोच्चमा देउवा पक्षको पुनरावलोकन निवेदन पेश भएको छ। हाजिरी जमानीमा छुटिन् देविका केसी। 3 वर्षीय बालक मृत्यु प्रकरण, साइकलले किचेपछि आत्तिएर पोखरीमा शव फाल्ने व्यक्ति पक्राउ। विद्युत नियमन आयोगका नवनियुक्त पदाधिकारीहरूले लिए शपथ। विदेशी विद्यार्थी भर्ना लिने तयारीमा कृषि विश्वविद्यालय। गण्डकीमा एउटै मन्त्रालयको दायित्व 7 अर्ब नाग्यो, रुगण आयोजना किनारा लगाउने निर्देशन। 3 महिनामा देशभरबाट 7000 फरार प्रतिवादी पक्राउ। मन्त्री वादीद्वारा दिवा शिशु केन्द्रको अनुगमन। काङ्ग्रेस जोगाउन स्थानीय जनप्रतिनिधिहरूको हस्तक्षेप, राष्ट्रिय भेला बोलाइयो। सडकमा प्रहरीको लाठी, सामाजिक सञ्जालमा मिम युवा विद्रोहको बदलियो रूप। न्यारीका र बिनुलाई 5 दिन हिरासतमा राख्न आदेश। गैर कानुनी रूपमा आयुर्वेदिक औषधि उत्पादन र बिक्री गर्ने 5 जना पक्राउ। आउनुहोस् आजका पुरा समाचार विस्तारबाट। दर्शकबिन, यसैगरी सर्वोच्च अदालतमा नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट चुनेको कार्य समितिलाई आधिकारिक दिएको आदेश पुनरावलोकन गर्न निवेदन परेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार काङ्ग्रेसमा पूर्व सभापति शेरबहादुर देउवा पक्षले नेपाली काङ्ग्रेसको विवादको विषयको निवेदनमा सर्वोच्च अदालतले गरेको अन्तिम आदेश उप आज पुनरावलोकन निवेदन दर्ता गराएको हो। न्यायाधीशहरू न्यायाधीश सारङ्गा सुवेदी र नवध्वज निरौलाको इजलासले गत 4 वैशाखमा विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन कुमार थापाको कार्य समितिलाई मान्यता दिएको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको भन्दै तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्का सर्वोच्च अदालत गएका थिए। दर्शकबिन, यसैगरी देविका केसी हाजिरी जमानीमा छुटेकी छन्। बिहिबार पक्राउ परेकी उनलाई काठमाडौँ जिल्ला अदालतले एक दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। केसीले पछिल्लो समय राधिका दासी लगायत विभिन्न व्यक्तिहरू विरुद्ध अभिव्यक्ति दिएकी थिइन्। सामाजिक सञ्जाल मार्फत राधिका दासी विरुद्ध विभिन्न अभिव्यक्ति दिएपछि उनलाई बिहिबार दिउँसो नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले जोरपाटीबाट पक्राउ गरेको थियो। दर्शकबिन, यसैगरी महोत्तरीमा 3 वर्षीय बालकको हत्यामा संलग्न आरोपमा प्रहरीले 15 वर्षीय बालिका बालबी ज्वाइँकर्तालाई पक्राउ गरेको छ। सो घटना जेठ 22मा महोत्तरीको सस्मी गाउँपालिका 5 पोखरभिण्डामा भएको हो। जेठ 22मा 3 वर्षीय मणिकेश कुमार यादव घर बाहिर खेल्न गएका थिए। खेल्ने क्रममा बेपत्ता भएका मणिकेशको शव जेठ 24मा पानी पोखरीमा बोरामा हालेको अवस्थामा भेटिएको थियो। मृतकले हातमा लगाएको 2वटा चाँदीको बाला पनि थिएन। अनुसन्धान गर्दै जाँदा साउन 15मा सोही ठाउँमा बस्ने 15 वर्षीय बाल ज्वाइँकर्ताको संलग्नता देखिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी पञ्चलाल गोलेले बताए। मणिकेश दौडिँदै गएको अवस्थामा बालिका साइकल पछाडि 30 केजी मल राखेर खेततर्फ जाँदै थिइन्। मुख्य सडकबाट झोला बाला मन्दिरतर्फ प्रवेश गर्न खोज्दा मणिकेश साइकल अगाडि आइपुगेको र ब्रेक नभएको साइकलले उनलाई किचेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। पछाडि मल राखेको हुनाले बालिकाको साइकल नियन्त्रण गर्न सकिनन्। बालकको छाती माथिबाट साइकलको दुवै चक्का चढेको र त्यसपछि बालकको मृत्यु भएको अनुसन्धानमा थाहा भएको छ। बालकले श्वास नलिएको यकिन भएपछि बालिकाले घटना लुकाउन शवलाई बोरामा राखेर 3 100 मिटर पर लगेर पोखरीमा फालेको अनुसन्धानले देखाएको छ। बालबी ज्वाइँकर्तालाई पक्राउ गरेर अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको डीएसपी गोलेले जानकारी दिए। दर्शकबिन, यसैगरी विद्युत नियमन आयोगका नवनियुक्त पदाधिकारीले पद तथा गोपनीयताको शपथ लिएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले बिहिबार मन्त्रालयमा आयोगका अध्यक्ष डा रामप्रसाद धिताल र सदस्यहरू बलराम सिलवाल, लोकराज पाठक, जयराज भण्डारीलाई शपथ ग्रहण गराएका हुन्। ऊर्जा मन्त्री श्रेष्ठले आयोगमा अनुभवी पदाधिकारी आएको भन्दै नीतिगत र संरचना सुधारका लागि काम गर्न निर्देशन दिए। उनले मन्त्रालयबाट आयोगको कामलाई पूर्ण सहयोग हुने प्रतिबद्धता पनि जनाए। आयोगका पदाधिकारीले सरकारको स्पिरिट अनुसार सुशासनलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाए। आयोगका अध्यक्ष धितालले सरकारको सुशासनको मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने बताए। मन्त्रालयले मार्गनिर्देशनमा नियामकीय भूमिका निर्वाह गर्ने, विद्युतको राष्ट्रिय खपत बढाउन सहजीकरण गर्ने लगायत काम गर्ने उनको भनाइ थियो। आयोगलाई मन्त्रालयले नीतिगत मार्गदर्शन, अभिभावकत्व हुनुपर्छ। मन्त्रालयसम्म क्लोज कोर्डिनेसनमा काम गर्छौँ, यो टिमले निराश पार्दैन। उनले भने, आयोगका सदस्यहरूले पनि आफूहरू बीसौँ वर्ष यही सेक्टरमा काम गरेको भन्दै आफ्नो सिकाइ र अनुभवलाई प्रयोग गरेर नतिजामुखी परिणाम निकाल्न लाग्ने प्रतिबद्धता जनाएका थिए। मन्त्री श्रेष्ठले नियामकीय निकायको हिसाबले मन्त्रालय अन्तर्गतको डिओई र एनएलाई पनि आयोगले सुपरिवेक्षक गर्नुपर्ने बताए। यो टिमबाट आयोगको गरिमा बढ्ने र उदाहरणीय बन्ने विश्वास व्यक्त गरे। उनले विद्युत प्राधिकरणको खरिद प्रक्रियाको नाम कार्यतालिका बनाएर हेर्न सुझाव दिए। दर्शकबिन, यसैगरी परराष्ट्र मन्त्री शिशिर खनालले आर्थिक कूटनीतिलाई नेपालको परराष्ट्र नीतिको प्रमुख प्राथमिकताका रूपमा अघि बढाउँदै मानार्थ वाणिज्य दूतहरूलाई व्यापार, लगानी, पर्यटन तथा प्रविधि हस्तान्तरणका क्षेत्रमा थप सक्रिय र परिणाममुखी भूमिका निर्वाह गर्न आह्वान गरेका छन्। मानार्थ वाणिज्य दूत कोर नेपालको 19औं वार्षिक साधारण सभा तथा चार्टर दिवसका अवसरमा आज काठमाडौँको आयोजित कार्यक्रममा सम्बोधन मन्त्री खनालले नेपाल र विभिन्न मुलुकबीच आर्थिक साझेदारी विस्तार गर्न मानार्थ वाणिज्य दूतहरूको योगदान अझ प्रभावकारी हुनुपर्नेमा जोड दिए। नेपाल र सम्बन्धित मुलुकबीचको मित्रता तथा आर्थिक सम्बन्ध सुदृढ बनाउन मानार्थ वाणिज्य दूतहरूको निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै उनले भने, विशेष गरी नेपाल र सम्बन्धित देशहरूबीच आर्थिक तथा व्यापारिक सम्बन्ध प्रवर्धन गर्न यहाँहरूको भूमिका अन्यत महत्त्वपूर्ण रहेको छ। उनले काठमाडौँमा आवासीय कूटनीतिक नियोग नभएका मुलुकहरूसँग नेपालको सम्बन्ध विस्तार गर्न मानार्थ वाणिज्य दूतहरूले महत्त्वपूर्ण सेतुको भूमिका निर्वाह गर्दै आएको उल्लेख गर्दै जनस्तर, व्यापार, संस्कृति र संस्थागत सम्बन्ध विस्तारमा उनीहरूको योगदान प्रशंसनीय भएको बताएका छन्। परराष्ट्र मन्त्रालय मानार्थ वाणिज्य दूतहरूको कार्य सम्पदालाई थप प्रभावकारी बनाउन आवश्यक सहजीकरण गर्न प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री खनालले भने, मन्त्रालयले मानार्थ वाणिज्य दूत सम्बन्धी विद्यमान नियम, सुविधा तथा कार्यप्रणालीको समय अनुकूल समीक्षा गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन व्यवस्था र प्रचलन अनुसार सुधार गर्ने पहल गर्नेछ। नेपालको समसामयिक राजनीतिक अवस्थाबारे चर्चा गर्दै उनले पछिल्लो राजनीतिक परिवर्तनले देशमा राजनीतिक स्थायित्व, नीतिगत निरन्तरता तथा पूर्व मनोयोग्यताका आधार निर्माण गरेको उल्लेख गरे। वर्तमान सरकार सुशासन र समावेशिक आर्थिक विकासप्रति प्रतिबद्ध रहेको जनाउँदै उनले भ्रष्टाचार नियन्त्रणका लागि कानुन तथा संस्थागत सुधारलाई प्राथमिकतामा राखिएको बताए। दर्शकबिन, यसैगरी रूपन्देहीको तिलोत्तमा नगरपालिका 10 मैनी हवामा घरयासी विवादका क्रममा बाबुले चक्कु प्रहार गर्दा गम्भीर घाइते भएका एक युवाको उपचारको क्रममा मृत्यु भएको छ। मृत्यु हुनेमा सोही स्थानका 21 वर्षीय सरोज चौधरी रहेका छन्। चक्कु प्रहारबाट गम्भीर घाइते भएका उनलाई सुरुमा मणिग्राम स्थित क्रिम्सन अस्पतालमा उपचार गरिएको थियो। थप उपचारका लागि मेडिकल कलेज भैरवा रेफर गरिएकोमा बिहिबार साँझ करिब 4:40 बजे उपचारकै क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। बिहिबार बिहान करिब 7 बजे सरोज आफ्नै घरको सिँढीबाट लड्दा जमिनमा रहेको चक्कुले ढाडमा काटेर घाइते भएको भनी सूचना क्रिम्सन अस्पतालबाट प्रहरीले प्राप्त भएको थियो।